हजुर नमस्कार सबैजनामा। अहिले चाहिँ हामी ठ्याक्कै धरानको बस पार्क, अहिले नयाँ बनिएको धरान बस टर्मिनल बस पार्कमा आएका छौँ। यो अब काम सबै फिनिसिङ भएछ, अब यसमा भनेको ओपनिङको मात्रै बाँकी रहेको छ। धरान बस टर्मिनल यो चाहिँ हाम्रो धरानको एउटा गहनै भन्नुपर्छ। राम्रो छ, राम्रो तरिकाले बनिएको छ, खुसी लाग्छ। ल हजुर, अब यहाँ भित्र कस्तो हुँदैछ, कस्तो छ, म हजुरहरूलाई यसो भिडियो मार्फत देखाउन चाहन्छु। यता हाम्रो लक्ष्मण दाई, हेलो। यस्तो छ हजुर। बस पार्कको भित्र चाहिँ हेर्नुहोस्, अहिले खाली छ पुरै, पछि यहाँ पुरै भिडभाड हुँदो हो। र यहाँ चाहिँ तपाईँको टिकट काउन्टरहरू थुप्रै टिकट काउन्टरहरू रहेछ। र यहाँ चाहिँ अब टिकट काटेर बस वेटिङ गरेर बस्नका लागि चाहिँ कुर्सीहरू बनाएका रहेछन्। ल हजुरहरू, यहाँ भित्र टक्क टक्क टिभी पनि रहेको रहेछ। ट्याक्कसितले बसेर टिभी हेर्दै वेटिङ गर्ने यस्तो छ। कोठै कोठा छ। अब तपाईँको यहाँनिर होटेल व्यवसायीहरूको पनि एकदमै यहाँ अब खुल्छ, सोह्र अवसर मिल्नेछ सबैजनाले। अब यो चाहिँ अन्डरग्राउन्ड पनि छ यहाँ। थुप्रो अन्डरग्राउन्ड पो रहेछ त यहाँ त यार, निकै तलसम्म छ, कति स्टेप स्टेप रहेछ। अब यो चाहिँ माथि हाम्रो मेयर साहबहरू, उपमेयरज्यूहरू, प्रमुख प्रशासकीय हाकिमज्यूहरू अनि इन्जिनियरका सरहरू सबैजना त माथि नै हुनुहुन्छ। हल्ला र खल्ला भइरहेको। आमामा, ठक्क अब ल ल राम्रो छ। यो चाहिँ होटेलको लागि रहेछ, सटरहरू होटेलको लागि। ल हेर्नुहोस् कति सफा रहेछ चिटिक्कै। हेर्नुहोस् हजुर, यहाँबाट चाहिँ सर्लक्कै तल पार्किङ। ल होटेल, यो चाहिँ होटेलको लागि हो नि त सटरहरू, रेस्टुरेन्ट। ए यो दोकानको लागि, यो चाहिँ दोकानको लागि रहेछ। तल चाहिँ रेस्टुरेन्ट। कता जानुभयो सरहरू? भित्रबाट छिरेर यता निस्किसक्यो। आहा, कति राम्रो रहेछ भित्र हेर्नु त रुम, यहीँ बस्नु पनि सक्नुहुने रहेछ। यो सबै लजहरू रहेछ। ल दामी दामी रुम रहेछ यार, चटक्क चटक्क परेको। ल राम्रो छ। यो चाहिँ के हो? रुमहरू। यो चाहिँ बेडरुमहरू रहेछ होइन?
मिटिङको लागि, मिटिङ रुम हो।
ए मिटिङ रुम।
ल है हजुर, यस्तो राम्रो बस पार्क बनिएको छ है। उताबाट कुदेर यसले त ठोक्दो रहेछ है। टक्कसितले छतमा चाहिँ यस्तो रहेछ, खुल्ला आकाश।
भोटियालाई सिटी हलमा डेभलप गर्दा हुने रहेछ है।
जस्तै यहाँदेखि एउटा हल हुन्छ, यहाँदेखि एउटा मिनी हल हुन्छ, यहाँ यो चढ्ने बाटो भइगयो, यता ठुलो हल हुन्छ, यता सानो हल हुन्छ।
आउँछु यहाँ, अब यहाँ सकेर आउँछु।
त्योदेखि सिधा यता यस्तो हो कि के हो?
ए होइन, यहाँ सकेर आइहाल्छु।
यो विवादास्पद घर चाहिँ त्यो मेयर साहब मैले
अब यहाँ छोड्नु मिलेन के गर्नु,
त्यही
आउँछु यहाँ सकेर, अब सरासरी त्यहाँ आउँछु।
त्यो चाहिँ नि मेयर साहब, त्यो मैले भने जस्तो गर्नु पऱ्यो कि फरक गुरु तार लागिराख्ने ला भनेपछि के हो?
होइन सर, होइन।
काट्ने फेरि। ल
ए त्यो त 4 कट्ठा ओपन स्पेस भनेको
पार्किङ एरिया चाहिँ ठुलै छ। धरानको बस पार्कको छतबाट चाहिँ धरान यसरी देखिन्छ साथी हो। वरिपरिको आजको दृश्य यस्तो छ।
यहाँबाट जान्छ नि
यहीँबाट आउनुपर्छ।
म थिइनँ आँडे मान्छे आएको।
ए तलबाट आउने बाटो राम्रो रहेछ नि त। पानी तताउने मेसिन रहेछ। जाडोमा तातो, तातोमा चिसो।
चोकदेखि लङ्गाली चोकसम्म चाहिँ सभा गर्ने के अरे ग्राउन्ड ल्याएर।
यता निस्क्यो भने परिहाल्छ। विराटनगर जाने गाडी त त्यहाँबाट लाङ्गालीबाटै झर्नु पर्यो नि त, तामपानीबाट।
होइन, यहाँ अनिवार्य आउनु।
आयो त यताबाट विराटनगर जानलाई यहाँबाट निक्लेर भृकुटी निक्लेर
माथिबाट र तलबाट आउनुलाई अनिवार्य छिर्नै पर्ने ब्यारिकेड राख्ने।
जुनै पनि गाडीहरू वान वे नै गरिदिनु।
यो चाहिँ ट्याक्सी स्ट्यान्ड, साना खालका गाडीहरूको स्ट्यान्ड। ट्याक्सी स्ट्यान्ड हो यो, साना गाडी ट्याक्सी। त्यहाँ बस, यहाँ ट्याक्सी।
यहाँ चाहिँ सानो गाडीको लागि।
यहाँनिर चाहिँ पिक्चर राम्रो आउँछ। ल आउनु, ल आउनुहोस्, यहाँनिर पिक्चर राम्रो।
ए धन
अब धन्यवाद सबैजनालाई। अब हामी चार्जिङ स्टेसन हेर्छौँ त लास्ट। चार्जिङ अब
चार्जिङ स्टेसन नहेर नि तल।
पानी ट्याङ्की, यो
पानीको ट्याङ्की हेरेँ मैले, देखेको छु।
त्यो चाहिँ पानीको ट्याङ्की, चार्जिङ स्टेसन।
त्यो ठुलो बसहरूलाई
भन्नाले हाम्रो इलेक्ट्रिक भेहिकलको।
इलेक्ट्रिक भेहिकलको चार्जिङ तल गर्ने।
यस्तो छ हजुर चार्जिङ स्टेसन। अब हेर्दै हुन्छ हजुरहरूले यता।
मलाई पनि हालिदिनु ल।
होइन, लाइभ
मलाई फोन गरेर चिफ गेस्ट बोलाएको रहेछ मलाई।
कोठाले अलिक मसिनो मसिनो बनाएर होइन, त्यो एक नम्बरको वडा कार्यालय जस्तो लाग्यो। एक नम्बरको वडा कार्यालय कोठाको डिजाइन बनाएर ए, के गर्ने, ठुलो वडा के बनाउने नि, मापदण्ड लिन्छ सुच्चा मजाले।
एकजना।
यत्रो यत्रो त्यो नापे इन्जिनियर।
तपाईँहरू त्यहाँ उसमै हो विद्यालयमा? ल, म आउँदैछु है। अब मलाई 15 10 मिनट जति लाग्छ।
भयो हो, मेरो साथ त्यो दुलो के हेर्नु हो, बङ्कर बमसम हान्दैन यिनीहरूले, नेपाल बमसम हान्दैन।
धरान बस टर्मिनल।
र दुईवटा कुरा अहिले यस्तो तल हेरिँदैछ कि यो साइडबाट र यो साइडबाट पानी गयो भने त।
त्यो त पानी आउटफ्लो गर्ने उ छ नि यहाँ, पानी।
ल है हजुर, सकियो अब यहाँको अनुगमनसम्म। अब गाडीमा चाहिँ टक्क बसौँ। उफुई, गर्मीले पसिनै पसिना भइगयो। ल, यता मेयरज्यूहरू पनि लाग्नुभयो। सबैजनालाई बाई बाई। फेरि अर्को भिडियोमा म देखाउँदैछु हजुरहरूलाई।